बजार घट्न मान्दै मान्दैन, मरिगए मानेन है। जति ठुलो प्रोफिट बुकिङ आए पनि सबै बायरहरूले त्यसलाई पचाउन तयार भए आज पनि बजारमा है। आज नेप्सेले अझ क्लियर सिग्नल पनि दिएको छ। आज पनि उतार चढाव हुँदै कुनै बेला 22 अङ्कसम्मको गिरावट भएर त्यसैले बायरहरूले थेगेर पनि बसे त्यसलाई है। र पुनः फेरि 5 पोइन्ट्सको इन्क्रिमेन्ट भएसँगै नेप्सेले 2936 हामीलाई देखाएर मात्रै बन्द भयो बजारमा। र हामीले प्रोफिट बुकिङ पनि गर्न जान्नुपर्छ बढेको बजारमा होइन, केही लिमिटेड पर्सेन्टेजहरू हामीले बेच्दै जाने स्क्रिप्टहरूको र केही पर्सेन्ट राख्ने पनि। त्यसरी प्रोफिट भएका पैसालाई हामीले पकेटमा हाल्न पनि जान्नुपर्दछ। पोर्टफोलियोमा मेरो यति बढ्यो आज, मेरो पोर्टफोलियो यहाँ आज 1 लाख बढ्यो, 2 लाख बढ्यो, मेरो 20 लाखको आज 24 लाख भयो भनेर बस्ने होइन। त्यो 20 लाख बढेको 24 लाख हुँदाखेरि त्यो 4 लाख रुपियाँ भएको प्रोफिट चाहिँ हामीले निकाल्न सक्नुपर्छ, निकाल्न जान्नुपर्छ। अनि मात्रै यो स्टक मार्केटको सर्ट टर्म ट्रेडिङमा सक्सेस हुन्छ। लङ टर्मको लागि त कुनै त्यस्तो खासै चिन्ता भएन, 1-2 वर्षलाई छोडिदिने, हामीले एउटा लिमिटेड बोनस खान सक्ने स्टकहरू पनि हुन्छ, त्यसमा सधैँ हेर्नु पनि परेन। तर यदि जो साथीहरू सर्ट टर्म बेसिसमा ट्रेडिङ गर्दै हुनुहुन्छ उहाँहरूले प्रोफिट बुकिङ गर्न जान्नुपर्छ, सक्नुपर्छ। आइरहेको, देखिरहेको, घुमिरहेको पैसालाई टिपेर आफ्नो पकेटमा थपक्क हाल्न जान्नु सक्नुपर्छ है।